स्वागत छ मेरो युट्युब च्यानलमा। सो सधैँ आज पनि फेरि अर्को भिडियो लिएर हजुरहरूको सामु उपस्थित भइसकेको छु। अनि आजको भिडियो चाहिँ अलिक डिफ्रेन्ट छ होइन। अनि आज चाहिँ मैले टक्क लाएर बाटोमा जाँदा चाहिँ मामाले मलाई टक्क लाएर चाहिँ एउटा गिफ्ट दिनुभएको छ। सो त्यसको बारेमा के गिफ्ट दिनु भयो होला भन्ने बारेमा चाहिँ आज मैले भिडियो बनाइरहेको छु। यो भिडियो चाहिँ फेरि यो जोकको लागि होइन, यो चाहिँ जनचेतनाको लागि पनि हुनेछ होइन। अनि त्यही भएर तपाईँहरू सबैजनाले चाहिँ यसो रुल एन्ड रेगुलेसन फलो गर्नु होला भन्न चाहन्छु। सो आजको भिडियो चाहिँ के को बारेमा छ भन्नु हुँदाखेरि चाहिँ म बाटोमा गइरहेको बेला चाहिँ मामाले चाहिँ मलाई गिफ्ट दिनुभएको छ क्या। के गिफ्ट भन्नुहुन्छ भने गिफ्ट मैले पाएको छु, तपाईँहरूले पनि देख्न सक्नुहुन्छ एज you can C. अनि मैले चाहिँ कति भन्दाखेरि रु 500देखि 1500सम्म जरिवाना हुने कसुर भनेको छ यसमा चाहिँ। अनि मेरो चाहिँ लापरवाहीका साथ सवारी चलाएको भन्दा खास मैले चाहिँ त्यो मोबाइल यहाँनिर थियो होइन। अनि त्यस पछाडि रियलमा भन्नुपर्दाखेरि चाहिँ हेलमेट लाउँदाखेरि मोबाइल चाहिँ फोन आएको थियो, उठाएर यहीँ नै थियो, हतारमा थिएँ म। अनि त्यस पछाडि टक्कले यहाँबाट जे होस् 200 मिटर अगाडि चाहिँ ट्राफिक दिएर खल्तीमा हाल्दा देख्नु भएर चाहिँ मैले यो गिफ्ट पाएको थिएँ। चाहिँदैन चाहिँदैन मामा भन्दा नि मलाई चाहिँ अब यो कतिको गिफ्ट हो चाहिँ थाहा छैन होइन। जहाँसम्म लाग्छ मलाई 1000-1500 नै हुनेछ। एकचोटिसम्म चाहिँ 500 हुन्छ अरे, त्यसपछि 1000-1500 हुन्छ अरे, कति हुन्छ थाहा छैन। सो मैले यो पहिलो खालको चाहिँ गिफ्ट पाएको छु मामाबाट चाहिँ है। अनि तपाईँहरू चाहिँ कहिले पनि मैले चाहिँ मामाको प्यारो भएर मामा चाहिँदैन चाहिँदैन मलाई गिफ्ट भन्न पनि उहाँले थमाउनु भएको छ, एक्सक्युज पनि दिनुभएको छैन। त्यसैले सबैजना चाहिँ अलिकति त्यसो ड्राइभिङ चलाउँदाखेरि मामाबाट बच्नु होला होइन। मामा त नामको मात्रै मामा हो होइन, यस्तो यस्तो उपहार दिनुहुन्छ क्या मामाले। त्यही भएर सबैजनाले चाहिँ ड्राइभिङ गर्दाखेरि चाहिँ रुल एन्ड रेगुलेसन फलो गर्नु होला है। जति पनि गाडी चलाउनुहुन्छ तपाईँहरूले। अब यो सुकेधारामा जानुपर्छ अरे म अझ, तर तपाईँकोमा बैखानामा जानु परेको भए त 3 घन्टा क्लास बसेर झन् बब्बाल बिजोग रमाइलो हुन्थ्यो। सो म चाहिँ अब चाहिँ सुकेधारा जाँदैछु लिएर चाहिँ अब के हुन्छ त है, सुकेधारा लिएर मलाई कतिको चिट काट्नुहुन्छ त्यो पनि म तपाईँहरूलाई देखाउने छु। त्यही भएर चाहिँ सबैजनाले चाहिँ तपाईँहरू बाइकहरू चलाउँदा गाडी चलाउँदा चाहिँ don't use your phone है, केही पनि युज नगर्नु होला, traffic rule and regulation follow गर्नु होला। ट्राफिकले त एउटा गल्ती पानी काट्नुहुन्छ, किनकि त हामीले लाग्यो हामीले गल्ती गरेर। त्यसरी सबैजनाले rule and regulation follow गर्नु होला। अब चाहिँ म यो साथमा चाहिँ सुकेधारा जाँदैछु है त।
सो म अहिले चाहिँ चौकी अगाडि आइसकेको छु, तपाईँले देख्न सक्नुहुन्छ यो सुकेधारा चौक हो, त्यहाँनिर चौकी छ। सो म अब चाहिँ त्यहाँ लिन जाँदैछु, के के प्रोसेस हुन्छ हेर्नु है त। सो जाँदैछु म, त्यहाँनिर छ, अब यहाँबाट भिडियो गर्दैछु। सो बिल बुक पनि पाइयो।
म चाहिँ मेरो चिट तिरेर आइसकेको छ, एज you can C, तपाईँले देख्न सक्नुहुन्छ टक्क लाएर है त।
अब चाहिँ म तपाईँहरूलाई कसरी इसेवाबाट चाहिँ यो पुलिसको पैसा तिर्न सिकाउन गइरहेको छु। सुरुमा इसेवामा जानुपर्छ, त्यसपछि गइसके पछाडि यहाँनिर सर्चमा तपाईँहरूले सर्च गर्न सक्नुहुन्छ TRAFIFFICको ट्राफिक भन्ने बित्तिकै चाहिँ त्यहाँ देखाउँछ। एज you can C तपाईँले यहाँ पनि देखिरहनु भएको छ, त्यो ट्राफिक पुलिस उसमा जानुपर्छ हामी। त्यसपछि फिजिकल इयर भन्ने छ होइन, सुरुमा फिजिकल इयरमा चाहिँ हामीले गर्नुपर्छ, 80-81मा हामीले टिक लाउनुपर्छ। त्यसपछि प्रोभिन्स भनेको कहाँनिर हो त, हामी काठमाडौँ भ्यालीभित्र छ होइन, काठमाडौँमा चिट काटेको छ काठमाडौँ। सो डिस्ट्रिक्ट कहाँनिर हो, काठमाडौँ, ललितपुर, भक्तपुर कुन छ, मैले काठमाडौँ हो। सो चिट नम्बर चाहिँ तपाईँले त्यहाँनिर लेखेको हुन्छ, अनि त्यो हेरेर हान्न सक्नुहुन्छ। सो मैले मेरो चिट नम्बर चाहिँ हानिरहेको छु इसेवामा। चिट नम्बर भनेर चाहिँ उनीहरूले दर्ता गरेको हुन्छ, तिनीहरूले चिट काटेको 24 घन्टामा चिट नम्बर हान्यो भने मात्रै देखाउँछ। प्रोसेस गरिसकेपछि यसरी देखाउँछ। सो मेरो चाहिँ फाइनली 500 मात्रै काट्दैछ है। सो 500 काट्छ, 5 रुपियाँ चार्ज लिन्छ। सो यसरी तपाईँहरूले चाहिँ इसेवाबाट घरमै बसी बसी चाहिँ पैसा तिर्न सक्नुहुन्छ। प्रोसेस गरेपछि चार्ज देखाउँछ। सो यही भन्न चाहन्छु। Thank you for watching.